नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको विषयमा रहेर हामीले केही ब्लू चिप कम्पनीको बारेमा जानकारी लिएर आएका छौँ। ब्लू चिप कम्पनीहरूलाई हामीले बजार घटेको मौकामा किनेर लामो समय होल्ड गर्न सक्यौँ भने हामीलाई करोडपति हुनबाट कसैले पनि रोक्न सक्दैन। तर त्यसको लागि हामीले थोरै मात्रामा अथवा थोरै भोल्युममा उठाएर चाहिँ हुँदैन। घटेको मौकामा चाहिँ यस्ता कम्पनीहरू हाई भोल्युममा उठायौँ भने हामीलाई कसैले पनि करोडपति हुनबाट रोक्न सक्दैन। उसो विगतका दिनमा चाहिँ जति पनि सेयर मार्केटमा धेरै गेन गरेका मान्छेहरू छन्, जति पनि धेरै आम्दानी गरेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि बजार घटेको मौकामा ब्लू चिप कम्पनीहरूमा चाहिँ ठुलो मात्रामा लगानी गर्नुभयो। त्यसबाट उहाँहरूले चाहिँ जब कम्पनीले लाभांश दियो, त्यसबाट कम्पनीको चाहिँ कम्पाउन्डिङ ग्रोथ पनि लिनुभयो, साथै बजारमा मूल्य बढ्दै जाँदाखेरि क्यापिटल गेन पनि, यसरी डबल त्रिबल एङ्गलबाट चाहिँ फाइदा हुन जान्छ। सो त्यस कारणले गर्दा पनि ब्लू चिप कम्पनीमा चाहिँ सही समयमा लगानी गरियो भने एकदमै ठुलो नाफा हुने सम्भावना रहन्छ। त्यस कारणले हामीले ब्लू चिप कम्पनी पहिचान गर्न जरुरी छ। त्यस्ता कम्पनीहरूमा लगानी गऱ्यौँ भने हामीले दोहोरो फाइदा हासिल गर्छौँ, जसले गर्दा हामी चाहिँ करोडपति हुने सम्भावना रहन्छ। अब आजको कम्पनीहरूको जानकारी दिनु अगाडि मैले तपाईँलाई सुरुमा ब्लू चिप भनेको के हो भन्ने कुराको जानकारी राख्न चाहेँ। What is the meaning of blue chip? Blue chip is an informal term for the most reliable and valuable companies on the market. Most reliable and valuable भनेको सबैभन्दा बढी विश्वसनीय र मूल्यवान कम्पनीहरूलाई ब्लू चिप मानिन्छ। These are usually companies with a long track record of financial stability. निकै लामो हिस्ट्री हुनुपर्छ र फाइनेन्सियल के हुनुपर्छ त, स्टेबिलिटी पनि हुनुपर्छ त्यस्ता कम्पनीमा। They are usually leaders within their industry. आफ्नो सेक्टरमा चाहिँ त्यस्ता कम्पनीहरू के हुन्छ भन्दा लिडरको रूपमा काम गरेको हुनुपर्छ अथवा त्यस्ता कम्पनीले चाहिँ लिडरको रूपमा काम गर्छन्। For that reason they are often sought after and consider low risk investment. त्यसकारण त्यस्ता कम्पनीहरूलाई चाहिँ लो रिस्क हुन्छ भनेर त्यस्ता कम्पनीहरूलाई किनेर इन्भेस्टमेन्ट गर्ने गरिन्छ। खास गरी ब्लू चिपमा ट्रेडिङ भन्दा पनि इन्भेस्टमेन्ट गर्ने गरिन्छ। यसरी कस्ता विशेषता हुने भए त रिलायबल हुन्छन्, विश्वसनीय, भ्यालुएबल मूल्यवान हुन्छन्। Usually companies with long track, राम्रो लङ हिस्ट्री हुने गर्छ र हिस्ट्री चाहिँ कस्तो हुन्छ, फाइनेन्सियली स्टेबल भएको चाहिँ एउटा चाहिँ कन्सिस्टेन्सी देखिने खालको, फाइनेन्सियल रूपमा हेर्छौँ भने एउटै खालको ग्रोथ भएको हामीले यस्ता कम्पनीमा पाउँछौँ। अब लागौँ आजको कम्पनीहरूको जानकारीतर्फ। केही ब्लू चिप कम्पनीहरू नेपालको सन्दर्भमा ब्लू चिप कम्पनीको नाम लिँदा एनटिसीलाई छोड्नु हुँदैन। यो चाहिँ एनटिसी अदर्स सेक्टरबाट पर्छ। यसको अहिले बजारमा मूल्य हेर्नुहुन्छ भने 831 रुपियाँ छ। त्यसपछि यसको 52 हप्तामा हाइलो हेर्नुहुन्छ भने 985सम्म माथि गएको देखिन्छ भने तल आउँदाखेरि 758सम्म झरेको देखिन्छ। यस्ता कम्पनीको विशेषता तपाईँले के देख्नुहुन्छ भने यिनीहरूमा एकदम ठुलो ग्रोथ पनि छिटै हुँदैन, ठुलो गिरावट पनि आउँदैन। बजार बढ्दा एकदमै ठुलो ग्रोथ भएर छिटो छिटो बढ्ने हुँदैन, बिस्तारै बढ्ने र बिस्तारै घट्ने गर्छन् र त्यसकारण यस्ता कम्पनीमा घटेको मौकामा किन्न सक्नु एकदम ठुलो मानिन्छ, यस्तो राम्रो मानिन्छ। एक वर्षमा यो कम्पनी 1.90% मात्रैले बढेको छ। इपिएस यसको 43.36 छ। पी रेसियो हेर्नुहुन्छ भने 19.17 छ र बुक भ्यालु यसको हेर्नुहोस् त 521.27 रुपियाँ बुक भ्यालु छ। यति राम्रो बुक भ्यालु छ, 521.27 बुक भ्यालु छ। र यसको तपाईँले हिस्ट्री हेर्नुहुन्छ, राम्रो हिस्ट्री भएको पनि हुनुपर्छ भन्ने कुरा हामी अघि नै गरिसक्यौँ। यसको लाभांश इतिहास हेर्नुहुन्छ भने यसले प्राय चाहिँ एक वर्षमा बाहेक अन्य सबै वर्षहरूमा चाहिँ क्यास दिएको छ। नगद लाभांश 46, 47, 50, 51, 55, 55, 45, 40, 20, 40 यसरी। र एक वर्ष चाहिँ 20% चाहिँ बोनस सेयर पनि दिएको छ 77-78मा। यसरी हेर्नुहुन्छ भने एनटिसीलाई चाहिँ तपाईँले यो मौकामा चाहिँ किनेर राख्न सक्नुहुन्छ। अझै पनि यत्नै थिम किन्नुपर्छ भन्ने छैन, एउटा राम्रो सपोर्टमा आउँदैछ। 780 90को लाइनमा यो आउँछ भने यो कम्पनीलाई बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। पुरानो चाहिँ लोको नजिक आउँदैछ। यद्यपि पुरानो लोबाट तल लाग्छ भने फेरि अर्को लो लगाउने सम्भावना त रहन्छ, तर पनि त्यस्तो नहोला जस्तो लाग्छ मलाई। यही नजिकको बिन्दुबाट यो अब माथि फर्किनुपर्ने हुन्छ, फर्किन्छ जस्तो लाग्छ। यदि घटेछ भने त्यो राम्रो अवसर पनि हुन्छ। यस कारणले हामीले कुनै पनि कम्पनी चाहिँ एकैचोटि किन्नुपर्छ भन्ने चाहिँ हुँदैन, थोरै थोरै किन्दै जानुपर्छ। अब सेफ बाईको लागि त हामीले यो जुन पछिल्लो समय जुन लोवर लो र लोवर हाई बनाइरहेको छ सानो टाइम फ्रेममा, त्यो ब्रेक गरेपछि किन्ने हो। त्यसको लागि चाहिँ यो जुन 869-70को लाइन छ त्योभन्दा माथि क्लोजिङ दिन थाल्यो भने चाहिँ सेफ बाई हुनसक्छ है त यो कम्पनीमा। अन्यथा एकुमुलेसन गर्नको लागि, लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ हामीले त्यस्तो भन्दा पनि घट्दै जाँदा, अब यति धेरै घटिसके चाहिँ घट्दै जाँदाखेरि थोरै थोरै गर्दै किन्दै गयो भने मुनाफा बढी हुने सम्भावना रहन्छ है त। त्यसपछि दोस्रो कम्पनी चाहिँ मैले तपाईँलाई राख्न चाहेँ एउटा ब्लू चिप कम्पनी अर्को छ सिआइटी। उसो त मैले यहाँ भनेका कम्पनी मात्रै नेपालको सन्दर्भमा ब्लू चिप छन् भन्न खोजेको होइन, मैले केही कम्पनीको मात्रै उदाहरण दिने हो तपाईँहरूलाई। अरू पनि कम्पनी तपाईँले रोज्न र खोज्न सक्नुहुन्छ नेप्सेमा। यो छ सिआइटी, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। यो चाहिँ इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो। यसमा तपाईँको अहिले बजारमा मूल्य यसको 1872 रुपियाँ देखिन्छ होइन। 52 हप्तामा यो कम्पनी 2704सम्म पुगेको देखिन्छ भने तल झर्दा 1790सम्म झरेको देखिन्छ। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 2128 रुपियाँ देखिन्छ। यो 120 दिनको एभरेजभन्दा तल र 52 हप्ताको लो बिन्दुको नजिक 1790 र 1872 भनेपछि करिब 100 रुपियाँले मात्रै तल छ। तर यसले चाहिँ अझै पनि क्यान्डल हेर्छौँ भने अझै पनि घट्ने सङ्केत देखाएको छ। यो एकदमै अब बाइङ गर्ने एउटा राम्रो अवसरको लागि चाहिँ हाम्रो लागि राम्रो हो। अब नकिनेकाहरूलाई त घट्नु राम्रो भयो किन्ने अवसरको लागि। यस कारणले पनि तपाईँले यो कम्पनीलाई चाहिँ वाच गर्न सक्नुहुन्छ। यो क्यान्डलभन्दा तल क्लोजिङ दियो भने अझ तल आउने सम्भावना रहन्छ। तपाईँले चाहिँ यसलाई पहिला एकुमुलेसन भएको जुन 1616 तिर पाए त एकदमै राम्रो भयो, अन्यथा यही बिन्दुबाट पनि थोरै थोरै गर्दै किनेर राख्न सक्नुहुन्छ। यो पनि एउटा ब्लू चिप कम्पनी हो। ब्लू चिप कुन मानेमा अघि हामीले ब्लू चिप कम्पनीका विशेषताहरू जुन भन्यौँ, धेरै जसो विशेषता यसका मिल्ने खालका देखिन्छन् ब्लू चिप कम्पनीको। हेर्नु त लाभांश इतिहास हेर्छौँ भने यसको चाहिँ 38, 50, 21, 22, 22, 22, 9, 30, 25 यसरी बोनस सेयर दिएको छ भने कर तिर्ने प्रयोजनका लागि यसले नगद लाभांश दिने गरेको देखिन्छ। प्रायः यो कम्पनी चाहिँ बोनस दिने गरेको हामीले पाउँछौँ है त। अझै पनि फन्डामेन्टली स्ट्रङ छ, त्यस कारणले चाहिँ यो कम्पनीमा पनि तपाईँले नजर लगाउन सक्नुहुन्छ। तर आज भोलि नै किन्न सक्ने अवस्थामा चाहिँ अलिक छैन, किनभने यसको क्यान्डल स्टिक र गिराइको जुन तरिका छ त्यो अझै पनि तल आउने खालको देखिन्छ है त। अर्को कम्पनी छ सिबिबिएल, माइक्रो फाइनेन्स सेक्टरको एउटा राम्रो ब्लू चिप कम्पनी। यो कम्पनी पनि घटेको अवस्थामा छ, अझै पनि घट्ने खालको सम्भावना पनि देखिन्छ। उसो त एउटा सानो सपोर्टको रेन्जमा देखिन्छ, तर पनि केही समय वाच गरेर यो कम्पनीलाई चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। यो पनि माइक्रो फाइनेन्स सेक्टरको best of the best company हो। नेपालका नेप्सेमा लिस्टेड कम्पनीमा ब्लू चिप कम्पनी काउन्ट गर्दा यो कम्पनीलाई पनि छोड्नु हुँदैन जस्तो लाग्छ मलाई। यसको बजारमा अहिले मूल्य चाहिँ 914 रुपियाँ देखिन्छ। 52 हप्तामा हाइलो हेर्छौँ भने 1303सम्म माथि पुगेको थियो भने तल झरेर 727सम्म झरेको देखिन्छ। 120 दिनको एभरेज 957 भनेपछि 120 दिनको एभरेजभन्दा तल नै छ। एक वर्षमा यो कम्पनी 8.24%ले घटेको छ। इपिएस 37.45, पी रेसियो 24.41 देखिन्छ। बुक भ्यालु 238 रुपियाँ 27 पैसा देखिन्छ। यसको लाभांश इतिहास हेर्नुहुन्छ भने राम्रो छ एकदमै। यसले चाहिँ बोनस सेयर र नगद लाभांश दुईटै मिलाएर दिने गरेको देखिन्छ। 33, 35, 40, 40, 19, 18, 27, 22, 27 यसरी बोनस सेयर र फेरि 15, 10, 12, 12, 25, 12, 17, 7, 3, 3 यसै गरेर नगद लाभांश पनि दिने गरेको हामीले पाउँछौँ। यसको पनि जुन लाभांश इतिहास छ एकदमै राम्रो छ। अब किन्न कति बेला किन्ने भन्ने सन्दर्भमा चाहिँ सोच्नुपर्छ, अझै पनि घटुन्जेल हेरेर बस्ने हो। जस्ट लुक एन्ड सी, जब घटेर चाहिँ घट्ने क्रम रोकिन्छ वा साइडवेजमा बस्न थाल्छ त्यसपछि यो कम्पनी पनि तपाईँले मिड तथा लङ टर्मको लागि किनेर राख्न सक्नुहुन्छ। यो पनि एउटा राम्रो ब्लू चिप कम्पनी रहेको छ। अर्को कम्पनी मैले तपाईँलाई राख्न चाहेँ ब्याङ्किङ सेक्टरबाट। उसो त यो कम्पनी अहिले फाइनेन्सियली अलिक कमजोर देखिएको छ, तर एक आर्थिक वर्षको फाइनेन्सियल स्ट्याटसलाई हेरेर मात्रै कुनै कम्पनीलाई नजरअन्दाज गर्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। नोबेल ब्याङ्क एउटा ब्लू चिप कम्पनी हो। धेरै व्यक्तिहरूलाई यो कम्पनीले करोडपति बनाएको छ। अहिले यो कम्पनी निकै घटेको अवस्थामा छ, 566.90, 566 रुपियाँ 90 पैसा, एकदमै घटेको अवस्थामा छ। अझै पनि घटिरहेको अवस्थामा छ, घट्दैछ। घटुन्जेल हामीले यसलाई हेर्ने नै हो, घटिरहेको अवस्थामा किन्ने होइन। जब साइडवेज जान्छ घटेर रोकिने, घट्ने क्रम रोकिएर बढ्न सुरु गर्छ अनि यो कम्पनी किनेर राख्दा एकदमै राम्रो हुन्छ। बुक भ्यालु 214, पी रेसियो 20.38, इपिएस हेर्नुहुन्छ भने 27.82 रुपियाँ छ। एक वर्षमा हेर्नुहोस् त यो कम्पनी 28.60%ले घटेको छ। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 595, 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 930सम्म माथि गएको छ भने तल झर्दा 560सम्म झरेको छ भने अहिले लोको नजिक छ, 52 हप्ताको लोको नजिक छ। 52 हप्ताको लोमा यो कम्पनी तपाईँले आफूले जति किन्ने हो त्यसको 30-40% किनेर राख्दा ढुक्कसँग हुन्छ नै। यसको पनि लाभांश इतिहास हेर्नुहुन्छ भने एकदमै लोभ लाग्दो छ। 25, 20, 30, 30, 30 होइन, 12, 12, 33, 33, फेरि नगद पनि छ, 40, 45, 6, 15, 18, 22, 22, 1, 4, यसरी बोनस 4, 11, यसरी चाहिँ बोनस र नगद लाभांश दुइटै मिलाएर दिने गरेको छ यो कम्पनीले। राम्रो लाभांश इतिहास भएको, राम्रो फन्डामेन्टल स्ट्याटस रहेको कम्पनी अन्तर्गत नबिल ब्याङ्क पनि हामीले छोड्न र बिर्सन सक्दैनौँ। त्यस कारणले पनि यो कम्पनीलाई अहिले तपाईँले घटेको मौकामा चाहिँ यो एकदम स्वर्णिम अवसर हुनसक्छ है त किनेर राख्नको लागि। अर्को छ एमएनबिबिएल। एमएनबिबिएल डेभलपमेन्ट ब्याङ्क सेक्टरमा, विकास ब्याङ्किङ सेक्टरमा चाहिँ हेर्नुहुन्छ भने यो कम्पनीलाई चाहिँ छोड्न हुन्छ जस्तो मलाई लाग्दैन। राम्रो लाभांश इतिहास भएको, फन्डामेन्टली स्ट्रङ रहेको होइन, ब्लु चिप कम्पनी नै हो यो पनि एउटा नेपालको सन्दर्भमा चाहिँ। मार्केटमा अहिले यसको मूल्य 372 रुपियाँ मात्रै छ। तपाईँको लास्ट अन्तिम 52 हप्ताको अप हाई एन्ड लो हेर्नुहुन्छ भने 480सम्म माथि गएको थियो भने तल झर्दा 370सम्म झरेको छ। 120 दिनको एभरेज 400सम्म छ भनेपछि 370 यो कम्पनी पनि 52 हप्ताको लो बिन्दुमा हामीले किन्न पाइरहेका छौँ। यो अवसर नै हो भनेर तपाईँले बुझ्दा हुन्छ। यही बिन्दुबाट नै यो थोरै थोरै एकुमुलेसन गर्दै किन्न सुरु गर्ने। एक वर्षमा चाहिँ कम्पनी 10.56%ले घटेको छ। इपिएस 21.24 रुपियाँ देखिन्छ। पी रेसियो 17.51 छ। बुक भ्यालु 147 छ। यसको पनि एकचोटि लाभांश इतिहास हेरौँ। 20, 38, 31, 34, 20, 18, 17, 11, 17, 13% बोनस सेयर र कर तिर्ने प्रयोजनका लागि नगद लाभांश दिएको यो कम्पनीले हामीले पाउँछौँ। त्यसकारण यो कम्पनी पनि तपाईँ हेर्न सक्नुहुन्छ, 52 हप्ताको लो बिन्दुमा आएर बसेको छ। यही बेलादेखि नै हो एकुमुलेसन सुरु गर्ने, घट्नुपर्ने जति लगभग घटिसकेको देखिन्छ। योभन्दा तल चाहिँ खासै धेरै घट्ने ठाउँ देखिँदैन। रिस्कभन्दा रिवार्ड एकदमै धेरै छ यो कम्पनीमा। यही बेला नै तपाईँले किनेर राख्ने हो मिड तथा लङ टर्मको लागि। मुक्तिनाथ पनि मैले तपाईँलाई सजेसन दिन चाहेँ ब्लु चिप कम्पनीको रूपमा। अर्को कम्पनी छ निल, नन लाइफ इन्सुरेन्स बाट मैले लिएको छु एउटा ब्लु चिप कम्पनीको रूपमा। शिखर इन्सुरेन्स पनि छ। मैले यहाँ चाहिँ एनआइएलको बारेमा जानकारी राख्न चाहेँ। अहिले यसको बजारमा मूल्य हेर्नुहुन्छ भने 802 रुपियाँ देखिन्छ। 52 हप्तामा 946सम्म पुगेको थियो भने तल झर्दा 661सम्म झरेको देखिन्छ। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 864 छ भनेपछि एभरेजभन्दा तल नै हामीले यो कम्पनी किन्न पाएका छौँ। एक वर्षमा 19.18%ले बढेको देखिन्छ। इपिएस यसको 27.49 रुपियाँ देखिन्छ भने पी रेसियो 29.18 देखिन्छ। बुक भ्यालु यसको 124 रुपियाँ 42 पैसा देखिन्छ। यसको पनि तपाईँले लाभांश इतिहास हेर्नुहुन्छ भने राम्रो छ। 20, 10, 12, 15, 15, 15 चाहिँ र कर तिर्ने प्रयोजनका लागि नगद लाभांश पनि दिएको पाउँछौँ। यो कम्पनी पनि एउटा राम्रो सपोर्टमा आउँदैछ। सपोर्टमा आइसकेपछि तपाईँले यो कम्पनीलाई यदि चाहिँ 730तिर पाउनुहुन्छ भने तपाईँले मजाले किन्न सक्नुहुन्छ र मिड तथा लङ टर्ममा राम्रो गेन गर्न सक्नुहुन्छ। तर यो कम्पनीले पछिल्लो समय जुन हायर हाई र हायर लोको श्रृङ्खला बनाएको छ, त्यो श्रृङ्खला तोडेर यदि लोवर लो बनाउँछ भने एकचोटि सचेत हुनुपर्छ। ब्लु चिप हो भन्दैमा जुनसुकै बेला किन्नु उपयुक्त हुँदैन। हामीले टेक्निकल्ली पनि केही हिसाबले चाहिँ बाइङ सेटअप बनेको बेला किन्नुपर्छ। ब्लु चिप कम्पनीमा चाहिँ लगानी गलत समयमा गरियो भने फाइदा नहुन पनि सक्छ। त्यस कारणले कम्पनी मात्रै हेरेर हुँदैन, कम्पनी किन्ने समय पनि सही हुनुपर्छ। यसर्थ अहिले चाहिँ जस्ट लुक एन्ड सी नै गर्ने हो, जस्ट वाच एन्ड सी नै गर्ने हो, हेर्ने हो। जब यो कम्पनी बढ्न सुरु गर्छ केही साइडवेज गएर त्यसपछि बल्ल हामीले यसमा इन्ट्री गर्ने बारे सोच्ने हो। यसले यही तरिकाले घट्यो भने फेरि लोवर लो बनाउने सम्भावना रहन्छ होइन। लोवर लो बनायो भने चाहिँ एउटा रिस्क, फेरि अर्को रिस्क हुनसक्छ, किनभने जुन ट्रेन्ड चलिरहेछ हायर हाई र हायर लो को जुन श्रृङ्खला छ त्यो तोडिनु भनेको चाहिँ अलिक खतरा पनि हुनसक्छ, किनभने नन लाइफ र लाइफमा त्यति ठुलो गिरावट नआएको अवस्थामा तल खस्न सक्ने सम्भावना पनि रहेको छ। यसर्थ समग्र मार्केटलाई नै इभालुएसन गरेर यस्ता कम्पनीमा लगानी गर्ने हो। अब अर्को छ एउटा एनएलआइसी लाइफ इन्सुरेन्स सेक्टरबाट, यसलाई पनि मैले ब्लु चिप कम्पनीकै रूपमा लिएको छु। उसो त पछिल्लो समय यसको फाइनेन्सियल स्ट्याटस अलिक कमजोर देखिएर कम्पनीको मूल्य यति घट्यो कि यसमा त कुनै कुरा गरेर साध्य नै छैन। एकदमै धेरै लस भएको छ। अधिकांश व्यक्तिहरूलाई यो कम्पनीमा धेरै माथि फस्नु भएको छ। 2400, 2500, 2800सम्म किनेका मान्छेहरू छन् भने अहिले त यो कम्पनी किनेर रिस्कभन्दा रिवार्ड एकदमै धेरै छ। 643 बाइङ जोनमै छ भन्छु म चाहिँ यो कम्पनीलाई। अब धेरै घटेछ भने पनि फेरि त्यही पुरानो लोसम्म 595तिरसम्म आउन सक्ने देखिन्छ। तर अहिले नै यो कम्पनी एउटा सपोर्टमा छ। यहाँबाट एउटा सानो स्विङसम्म भए पनि जान्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने राम्रो सपोर्टमा छ यो कम्पनी। र यो मिड टर्म तथा लङ टर्मको लागि पनि मैले यो कम्पनीलाई उपयुक्त देखेको छु। उसो त यो कम्पनी सप्लाईको दृष्टिकोणले एकदमै हाई सप्लाई भइसकेको छ, तर यसको बिजनेस चाहिँ हेर्नुहुन्छ भने अझै पनि नेपालमा not bad के। नेपाल लाइफ इन्सुरेन्सको बिजनेस चाहिँ नेपालको सन्दर्भमा नराम्रो छैन। यो कम्पनीलाई हेर्नुहुन्छ भने 643.10 रुपियाँ बजारमा मूल्य छ। यसको चाहिँ हाइलो हेर्नुहुन्छ भने 52 हप्तामा 820सम्म पुगेको कम्पनी झरेर 570सम्म पनि आएको थियो र एभरेज मूल्य चाहिँ 715 हो। यो अहिले एभरेज मूल्यभन्दा तल हामीले यसलाई किन्न पाइरहेका छौँ। यसको लाभांश इतिहास हेर्नुहुन्छ भने राम्रो छ। 70, 70, 60, 25, 25 होइन, 42, 25, 31, 14% यसरी राम्रो लाभांश दिएको छ। अब भने यो कम्पनीले बोनसभन्दा पनि नगद लाभांश दिने सम्भावना एकदमै धेरै छ, किनभने यसले अब क्यापिटल बढाउनु पर्ने अवस्था चाहिँ छैन। यस कारणले पनि यो कम्पनीलाई तपाईँले नगद लाभांशको दृष्टिकोणले हेर्नुहोला र ब्लू चिप कम्पनीको रूपमा राख्दा कुनै पनि फरक पर्दैन। अब अहिले चाहिँ यो कम्पनी बाइङ जोनमा आएको मैले देखिरहेको छु है त। अब अन्तिम कम्पनीको रूपमा हाइड्रो पावर सेक्टरबाट एउटा कम्पनी राख्न चाहेँ। हाइड्रोमा पनि के ब्लू चिप कम्पनी छ भन्नु होला। फेरि लङ टर्म तथा मिड टर्मको लागि लगानी गर्न धेरैले हाइड्रो पावरमा कम्पनी छैनन् भन्नुहुन्छ, तर मेरो विचारमा त्यस्तो होइन। कतिपय ब्लू चिप कम्पनी पनि छ हाइड्रो पावरमा पनि। सिएचसिएललाई हेर्न सक्नुहुन्छ, 668 रुपियाँ छ यसको बजारमा मूल्य। एक वर्षमा चाहिँ 29.28 रुपियाँले बढेको छ। पी रेसियो 48.90, अलिकति महँगो देखिन्छ। इपिएस 9.57 देखिन्छ। बुक भ्यालु 145.49, 145 रुपियाँ 49 पैसा देखिन्छ। यो कम्पनीलाई किन मैले सुझाव दिन चाहन्छु भने यस अन्तर्गतका प्रोजेक्टहरू सम्पन्न हुने क्रममा छन्। अहिले चाहिँ फन्डामेन्टल्ली यहाँ हेर्दा त्यति स्ट्रङ नदेखिए पनि प्रोजेक्ट समाप्त भएपछि तिनीहरूको पनि जब आम्दानी सुरु हुन्छ, जस्तै आरएचपिएल छ, एसजेसिएलहरू छ, यस अन्तर्गतका कम्पनीहरू, यसको आम्दानी ह्वात्तै बढ्न जाने चाहिँ निश्चित रूपमा देखिन्छ। यस कारणले यसको जुन लाभांश इतिहास छ त्यो इतिहास यसले सजिलै कायम गर्न सक्छ। त्योभन्दा राम्रो डबल ट्रिपल चाहिँ यसले लाभांश वितरण गर्न सक्ने समय आउँदैछ। त्यसका लागि पनि अब लङ टर्मको लागि यो कम्पनी किनेर राख्न तपाईँले सक्नुहुन्छ। यसको लाभांश इतिहास राम्रो छ, एकदमै राम्रो छ। नगद र क्यास मिलाएर दिने गर्छ। 15% नगद दिइरहँदा 20% बोनस सेयर पनि दिएको थियो। 12% नगद दिइरहँदा 15% बोनस पनि दिएको थियो। बोनस र क्यास मिलाएर 15, 12, 25, 26, 27% यसरी दिएको छ। क्रमशः 10, 15, 20, 20, 10, 7, 7, 7 यसरी बोनस सेयर र यता पनि 12, 10, 10, 5, 5, 10, 7, 7, 7। हेर्नुहोस् त, नगद र बोनस सेयर मिलाएर दिने गरेको पाउँछौँ यो कम्पनीले। अब यो कम्पनीले पनि यो आर्थिक वर्षमा पनि 10देखि 15% त सजिलै लाभांश दिन सक्छ र आगामी वर्षमा जब यसका प्रोजेक्टहरू पुरा हुन्छन् त्यसपछि हामीले 20% भन्दा माथिको लाभांशको अपेक्षा राख्न सक्छौँ यो कम्पनीमा। त्यस कारणले तपाईँले केही लामो समयको लागि इन्भेस्टमेन्ट गर्ने हिसाबले हाइड्रो पावर सेक्टरको कम्पनी खोज्नु भएको छ भने यो घटेको मौका चाहिँ तपाईँका लागि हुनसक्छ। हवस् त, तपाईँलाई आजको हाम्रो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै जानकारी दिनुहोला, जस्तो लाग्यो त्यस्तै रचनात्मक प्रतिक्रिया हामीलाई दिनुहोला। तपाईँको प्रतिक्रिया नै हामीलाई अध्ययनको लागि, भिडियो बनाउनुको लागि मोटिभेसनको स्रोत हो। साथै केही सुधार गर्नुपर्ने कुराहरू छन् भने पनि तपाईँले हामीलाई कमेन्टमा सुझाव दिन सक्नुहुन्छ। आजको बसाइबाट तपाईँको दिनको शुभ रहोस् भन्ने कामनासहित बिदा चाहन्छु। नमस्कार, शुभ समय।